Contestant number 24, Shanti Limbu.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक, मसँग हुनुहुन्छ मिसेस ब्युटी क्विन 2019 शान्ति लिम्बू। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
कस्तो फिल गरिरहनु भएको छ आजको दिनमा?
एकदम रमाइलो भएको छ। अब फर्स्ट सिजनमा पनि आएको थियो, अब सेकेन्ड सिजनमा विनर हुन पाउँदा होइन, यो मेरो मात्रै जित होइन, यो सम्पूर्ण नेपाली विवाहित नारीहरूको जित हो। खुसी लागिरहेछ।
शान्तिजी, यो जितमा एउटा उखान छ, चिनिया उखान, हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भन्छ। तपाईँ आज सफल भइरहँदाखेरि तपाईँको आफ्नो श्रीमान अर्थात् तपाईँको जीवनसाथीको हात कति छ?
अब एउटा पुरुषको पछाडि सफलता वा महिलाको हात हुन्छ भन्ने कुरा चाहिँ यहाँ ठ्याक्कै उल्टो भएको छ। मेरो सफलताको पछाडि चाहिँ मेरो हस्बेन्डको हात छ, धेरै हात छ। किनभने म यो पेजेन्टमा जान्न भनेर भनिराख्दा पनि उहाँले एकचोटि जाऊ भन्नुभयो। त्यो प्रेरणाले आजसम्म म यहाँ आएर आज विनरको रूपमा बस्न पाएको छु। त्यो मेरो हस्बेन्डकै प्रेरणाले हो।
अहिले विनर भइरहँदाखेरि स्पेसल तपाईँको हार्टबिट भनौँ अथवा मुटुको धड्कन भनौँ, तपाईँको हस्बेन्ड, उहाँलाई स्पेसल तपाईँको कुनै त्यस्तो सेन्टेन्स, वाक्यांश केही भन्न चाहनुहुन्छ अहिले?
हजुर, म उहाँलाई thank you भन्न चाहन्छु एकदम हार्टली।
जब विवाह हुन्छ, विवाह पछाडि चाहिँ अवसरहरूको ढोका बन्द हुन्छ कुनै पनि दिदीबहिनीहरूको लागि, स्पेसल महिला दिदीबहिनीहरूको लागि चाहिँ विवाह चाहिँ एउटा बाधक सिद्ध हुन्छ भन्छ कतै कतै चाहिँ होइन नेपाली सोसाइटीमा।
हजुर, त्यो चाहिँ पक्कै पनि हो। अब सबैजना नेपाली दिदीबहिनीले, अझ हाम्रो नेपाल चाहिँ कस्तो समाज हो भने पौराणिकदेखि लिएर धार्मिक सैद्धान्तिक रूपले बन्दै आएको पुरुष प्रधान समाज हो नि त। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अब बिहे गरेपछि हाम्रो चाहिँ ढोका बन्द भयो, हामी अगाडि बढ्न पाउँदैनौँ, हाम्रो खुट्टा चाहिँ बाँधिन्छ, हामीले परिवारमा समर्पित हुनुपर्ने हुन्छ भन्ने खालको सोच छ। त्यो सोचलाई चाहिँ पक्कै पनि तोडाएकै छौँ हामीले।
4, 3, 2, and thank you.
प्रश्नको लागि धन्यवाद सर। म शान्ति लिम्बू, प्रतियोगी नम्बर 24। मेरो विचारमा सफल वैवाहिक जीवनको लागि आवश्यक कुराहरू यस प्रकार छन्। पहिलो, आपसी समझदारी। दोस्रो, एक अर्काको स्वतन्त्रताको सम्मान। तेस्रो, विश्वास। चौथो, माया। पाँचौँ, एक अर्काको हरेक कुराहरूमा सहकार्य। यदि यो कुराहरूको कमी भयो भने वैवाहिक जीवनमा विभिन्न हिंसाहरूको बास हुन सक्छ। त्यसैले सफल वैवाहिक जीवनको लागि आपसी समझदारी र एक अर्काको स्वतन्त्रताको सम्मान अति नै आवश्यक छ।
म भित्र चाहिँ के थियो भन्ने तपाईँलाई लाग्दछ?
म भित्र के थियो भन्दा नि सबैजना ट्यालेन्टै हुनुहुन्थ्यो, सबैजना राम्रो हुनुहुन्थ्यो, तर ममा अलिकति नेतृत्व क्षमता सायद देख्नुभयो होला जजहरूले पनि होइन, अर्गनाइजर टिमले पनि। अब सबैभन्दा पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने आफूले आफूलाई राम्रो छु भनेर हुँदैन, अरूले पनि आफूलाई राम्रो देख्न सक्नु पर्यो। त्यसको लागि हामीले नै कोसिस गर्नु पर्यो, कसरी अब आफूलाई राम्रो रिप्रेजेन्ट गराउनु, त्यो देखावटी होइन, आफू वास्तविकता रूपमा उत्रिनु पर्यो।
तपाईँ आफूलाई कति सुन्दर लाग्छ आफूले आफूलाई हेर्दा?
म आफूले आफूलाई हेर्दा त सुन्दर त अब आफूलाई अवश्य लाग्छ, तर पनि म त्यति सुन्दर पनि होइन, तर म अब गएर चाहिँ अझ सुन्दर, अझ निखारिने छु भन्ने चाहिँ विश्वास छ।
सुनमा सुगन्ध भने चाहिँ जति सुन्दर छु भन्ने तपाईँलाई महसुस छ, त्यसले एउटा आत्मविश्वास दिएको छ।
हजुर हजुर,
त्यो सुन्दरताभित्र तपाईँका सुन्दर गुणहरू चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई? बाहिरी
ममा चाहिँ सरलता, किनभने म एकदमै सरल छु। म कसैसँग त्यस्तो अहिलेसम्म मैले त्यसरी चित्त दुखाइदिएको छु जस्तो नि लाग्दैन होइन। म जे छु म त्यही छु होइन, म जस्तो छु म त्यस्तै प्रेजेन्ट गरिरहेको छु, त्यही भएर म एकदमै सरल छु जस्तो लाग्छ।
म एउटी आमा हुन्छु, अथवा एउटी त्यस्तो आमा जसले धेरै समाज सेवा गर्न सक्छ, धेरैको सेवा गर्नको लागि म तयारी छु भनेर तपाईँले कमिटमेन्ट गरिरहनु भएको थियो।
हजुर,
भोलिका दिनमा तपाईँले जसरी बोल्नु भएको छ त्यसरी नै व्यवहारमा तपाईँको लागू हुन्छ अथवा त्यसलाई प्रुभ गर्दै जान सक्नुहुन्छ?
अवश्य पनि, किनभने म एउटा उद्यमशील महिला पनि हो, म ब्युटिसियन हो। मैले अहिलेसम्म ट्रेनिङ दिइरहेको छु होइन, ट्रेनिङ दिँदैछु। अझ पनि कतिपय चेलीहरूले दिदीबहिनीहरूले थाहा पाउनु भएको छैन र यो इन्टरभ्यू मार्फत थाहा पाउनुभयो भने उहाँहरू आएर मसँग सिक्न सक्नुहुन्छ, म फ्रीमा सिकाइदिन्छु होइन। अब सामानको चाहिँ अब तिर्नै पर्छ, किनभने सामान हामीले पनि बाहिरबाट ल्याउनुपर्छ, तर ट्रेनिङ फी लाग्दैन, फ्रीमा आएर सिक्दा हुन्छ। मेरो भनेकै अब अझै आउने दिदीबहिनीहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हो होइन। त्यो भएपछि एउटा समाजसेवा जस्तो पनि हो र एउटा राष्ट्रलाई पुग्ने टेवा पनि हो होइन, अर्थतन्त्रको लागि। त्यसैले एउटा नेपालको समग्र रूपमा आमा बनेर चाहिँ अवश्य पनि म अगाडि बढ्दै जानेछु, यो मेरो प्रतिबद्धता हो।
नारी प्रकृति हो। जसरी प्रकृति हरेक सौन्दर्यले पूर्ण र स्वर्गीय हुन्छ, त्यसै गरी एउटी नारी आफ्नो मातृत्व, ममता, नैतिकता, सहनशीलता र सुशीलताका गुणहरूले भरिपूर्ण हुन्छिन्, जसले गर्दा नारीलाई सौन्दर्यकी प्रतिमूर्ति भनेर चिन्न सकिन्छ। नमस्कार, म सौन्दर्यकर्मी शान्ति लिम्बू, प्रतियोगी नम्बर 24। भविष्यमा समग्र नेपालीको आमा बन्दै पिछडिएका र बेरोजगारी महिला दिदीबहिनीहरूलाई सिपमूलक र उद्यमी बनाउँदै राष्ट्रको आर्थिक समृद्धिमा टेवा पुर्याउँदै जानेछु। धन्यवाद।
तपाईँ जति सुन्दर हुनुहुन्छ, सुन्दरताको बेफाइदा पनि छ।
सुन्दरताको बेफाइदा त पक्कै पनि छ, किनभने हरेक सकारात्मक कुराको पछाडि अलिकति नकारात्मक कुरा पनि त हुन्छ नि होइन, त्यति नै होइन।
जस्तै
अब
सुन्दरतामा बढी आकर्षण गर्ने क्षमता हुन्छ भन्छ, चुम्बक जस्तो।
सुन्दरतामा तर त्यो हेर्ने नजरमा फरक पर्छ, किनभने कसैको भित्री सुन्दरता हुन्छ त्यो झट्ट हेर्दा देखिँदैन, कसैको बाहिरी सुन्दरता हुन्छ झट्ट देख्दाखेरि क्याची हुन्छ, तर त्यसलाई बुझ्न थाल्यो भने कुन सुन्दरता राम्रो हो त होइन, कुन सुन्दरताले चाहिँ तपाईँलाई आकर्षण गर्यो त। यदि त्यो भित्री र बाहिरी रूपकै सुन्दरतालाई हामीले समानान्तर तरिकाले अगाडि लग्यौँ भने पक्कै पनि त्यो आकर्षणको केन्द्रबिन्दु बन्छ।
कहिलेकाहीँ म धेरै सुन्दर भएछु, यति धेरै सुन्दर नभएको भए पनि हुन्थ्यो भन्ने लाग्छ।
त्यति सुन्दर छु जस्तो मलाई लागेको छैन, जति अहिले म विनर भएको छु, यो मेरो केही सफलता हो, एउटा सुन्दर भएको एउटा प्रमाण पनि हो। तर अझै पनि ममा चाहिँ केही सुन्दरतापनहरू थप्नुपर्छ, अझै मैले निखार्दै ल्याउनुपर्छ, त्यसमा अझ सुनमा सुगन्ध भरे चाहिँ भर्नुपर्छ, एउटा उदाहरणीय भएर। जब एउटा सुन्दर व्यक्तिले तब मात्र एउटा सुन्दर जिन्दगी जिउँछ नि, एउटा राष्ट्रको लागि केही गर्नु पर्यो होइन।
2073 र 74कै कुरा गर्ने हो भने पनि पर्यटकहरू नेपालमा करिब 5देखि 6 लाख मात्र भित्रिए, तर विदेशी मुद्रा सटही गर्दाखेरि 55 अर्ब 45 करोड 54 लाख 17 हजार मुद्रा प्राप्त गर्न सफल भएको थियो नेपालले। यसै अर्थमा पनि नेपालले पर्यटन व्यवसायलाई अझ बढी प्रवर्धन गर्ने हो भने नेपालमा पक्कै पनि अर्थतन्त्र धान्नको लागि सहज हुनेछ र यसको लागि हाम्रो देश हिमाल, पहाड, तराईले भरिएको र प्राकृतिक सौन्दर्यले सुन्दर भएको देश हो। यदि यसलाई हामीले पर्यटकीय क्षेत्रका लागि विभिन्न होमस्टेहरू निर्माण गरेर विभिन्न खानपान, विभिन्न वेशभूषाहरूलाई प्रवर्धन गरेर हामीले पर्यटकहरूको लागि केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने हो भने हाम्रो देशले अझै पनि यो पर्यटन व्यवसायबाट नै धेरै लाभ लिन सक्छ। धन्यवाद।
जब विनर बन्नुभयो, घर प्रवेश गर्नुभयो, त्यसपछि तपाईँले आफ्नो हस्बेन्डलाई चाहिँ त्यो विनर भएको खुसी सँगसँगै thank you त दिनुभयो, स्पेसल अरू धन्यवाद बाहेक अरू केही कुराहरू पनि कुराकानी भयो घर पुगिसके पश्चात?
त्यस्तो त खासै केही भएन, तर मैले दिलदेखि उहाँलाई thank you भनेर हग गरेँ। र अर्को कुरा, ममा नयाँ जिम्मेवारी आएको छ र यो नयाँ जिम्मेवारी पाउने काबिल पनि हजुरले नै बनाउनु भएको भनेर भने।
उहाँको आँखामा तपाईँले के के देख्नुभयो जब तपाईँ विनर बन्नुभयो, निहाल्नुभयो होला?
हजुर,
उहाँलाई नजिकबाट धन्यवाद दिँदाखेरि तपाईँका अन्तर्हृदयका शब्दहरू निस्किएका थिए।
हजुर, उहाँको फेसमा एकदम खुसी, मैले जितेको जित उहाँले पनि अपनाउनु भएको थियो होइन। एउटा हुन्छ नि, धेरै महिला दिदीबहिनीहरूले भनेको थाहा पाएँ, एउटा हस्बेन्डले चाहिँ श्रीमतीको जितमा खुसी मान्दैन, अगाडि बढेको देख्न चाहँदैन भनेर भनेको पनि सुने ग्रुमिङ सेसनमा साथीहरूले होइन। तर मेरो हस्बेन्डले ठ्याक्कै उल्टो, मेरो खुसीमा उहाँको खुसी पाउनुभयो क्या, मैले जितेको जितमा उहाँले खुसी भर्नुभयो भनेपछि म त अझ झनै खुसी हुने भएँ नि। त्यो नै हो क्या, हामी एक अर्का हस्बेन्ड वाइफमा एक अर्काको स्वतन्त्रताको सम्मान। आज यसले यो स्वतन्त्रताको सम्मानले गर्दा नै आज म यो स्टेजमा छु, यसरी हजुरसँग इन्टरभ्यू दिन पाइरहेको छु होइन, एज अ विनरको रूपमा नै बस्न पाएको छु। त्यो हाम्रो स्वतन्त्रताको सम्मान, हामी एक अर्का बिचमा सहकार्य।
भोलि उडेर कतै टाढा जान्छ कि अथवा कसैको आँखा लाग्छ कि भन्ने किसिमको सोच पनि कतै पुरुषहरूमा हुन्छ होइन? त्यो चाहिँ रत्तिभर छैन।
छैन, किनभने उहाँले नै मलाई अगाडि बढाइराख्नु भएको छ, हौसला दिनुभएको छ भनेपछि त उहाँले त्यसरी त्यो म उड्न लागेको चरालाई पखेटा काटिदिने काम त पक्कै पनि हुँदैन होला।
तपाईँ लक्की हो, लक्की वाइफ हो।
एकदमै लक्की, लक्की मात्र होइन, एकदमै लक्की वाइफ हो। किनभने अहिले पनि हजुरले सुन्नुभयो धेरै दिदीबहिनीको पीडाहरू, व्यथाहरू होइन, तर त्यस बिचमा म परिनँ। म एकदमै लक्की हो। मेरो सासु आमादेखि लिएर मेरो मम्मी ड्याडीदेखि लिएर मेरो हस्बेन्ड एकदमै सपोर्टिभ हुनुहुन्छ। आज उहाँको सपोर्टले नै आज म यहाँसम्म छु। त्यही भएर म एकदमै मेरो दिलदेखि नै, हृदयदेखि नै अहिले सासु आमा यहाँ हुनुहुन्न, गाउँ जानुभएको छ, म उहाँलाई एकदमै सम्झिन चाहन्छु। उहाँले पनि मलाई यो उद्यमशील हुन अथवा सौन्दर्यकर्मी हुनमा उहाँले यति धेरै मद्दत गर्नुभयो नि, यति धेरै हौसला दिनुभयो नि, त्यो अहिले म सम्झिँदाखेरि एकदमै भित्रबाटै उहाँलाई सम्मान गर्न चाहन्छु। मेरो मम्मी बाबाले दिनुभएको संस्कार, शिक्षा र मेरो हस्बेन्डले दिनुभएको स्वतन्त्रताको सम्मानको आजको यो प्रतिफल हो।
कसरी जित्नुभयो कि आफ्नो श्रीमानको मन, जसको कारणले तपाईँको श्रीमानले चाहिँ तपाईँलाई सधैँ होइन पुस गर्नुहुन्छ, अवसर दिनुहुन्छ, त्यो त एउटा महिलाको पनि त हात हुन्छ।
हजुर, सायद उहाँले ममा एउटा खुबी देख्नुभयो होला। अब शान्तिले चाहिँ उसलाई अगाडि बढायो भने केही गर्न सक्छ भन्ने क्षमता देख्नुभयो होला होइन। त्यो त अब मलाई भन्दा नि उहाँलाई धेरै थाहा हुन्छ। र मैले देखेको चाहिँ म अलिकति लगनशील, सरल छु र त्यसैमा उहाँले चाहिँ सुनमा सुगन्ध थपिदिनु भएको छ, अगाडि बढाउनुहुन्छ, सधैँभरि मलाई मद्दत गरिराख्नुहुन्छ। मैले गर्दिनँ भने पनि उहाँले होइन तिम्रो लागि सही हो भने गर भनेर पुसअप गर्नुहुन्छ। यो चाहिँ उहाँले मलाई देख्नु भएको छ।
बहुमूल्य समयको लागि यहाँलाई हृदयदेखि धन्यवाद।
Thank you, धन्यवाद दिया मिडिया टिमलाई पनि अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।